नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले पछिल्लो समय चीन र भारतबाट भएको कूटनीतिक भ्रमणका विषयमा संसदीय समितिले देखाएको चासो र कारागार विधेयकका विषयमा आजको श्रृङ्खलामा केन्द्रित रहनेछौँ। पछिल्लो समय भारत र चीनबाट उच्च स्तरीय कूटनीतिक भ्रमणहरू भए। यो भ्रमणको विषयलाई लिएर संसदीय अन्तर्राष्ट्रिय समितिले चासो देखायो भने सरकारले दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापित गर्नका लागि कोशेढुङ्गा साबित भएको बताएको छ। तर यद्यपि सांसदहरूले कूटनीतिक भ्रमणका रूपमा भएका गतिविधिहरू प्रष्ट नभएको भन्दै प्रश्न उठाएका छन्। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको यो विशेष सामग्री अबको प्रस्तुतिमा।
भारतीय गुप्तचर विभाग रका प्रमुख सामन्त कुमार गोयल गत कार्तिक 5 गते काठमाडौँ आउनुभएको थियो। नेपालमा रहँदा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता गर्नुभयो। निकै गोप्य राखिएको गोयल भ्रमणबारे विभिन्न अड्कलबाजी भएपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री ओली र गोयलबीच शिष्टाचार भेटवार्ता भएको सूचना प्रेस नोट मार्फत सार्वजनिक गर्नुभएको थियो। थापाले जारी गर्नुभएको प्रेस नोटमा ओली र गोयलबीचको भेटमा नेपाल भारतबीच मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा धारणा राख्नुभएको जानकारी दिनुभएको थियो। त्यस्तै भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे गत कार्तिक 19 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी अर्थात् प्रधान सेनापतिको दर्जा प्रदान गर्ने कार्यक्रममा सहभागी हुन 3 दिने नेपाल भ्रमणमा आउनुभएको थियो। त्यस्तै नेपाल भारत परराष्ट्र सचिव स्तरीय वार्ताका लागि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला यही मङ्सिर 11 गते नेपाल आउनुभयो। त्यसको केही दिनपछि नै चीनका पहिलो नम्बरका स्टेट काउन्सिलर एवं रक्षा मन्त्री जनरल बेङ फेङ गत यही मङ्सिर 14 गते नेपाल आउनुभएको थियो। भारतबाट गुप्तचर निकाय रका प्रमुख सामन्त कुमार गोयल, स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे र विदेश सचिव हर्षवर्धन श्रृङ्खलाको चरणबद्ध यात्रापछि चीनबाट पहिलो नम्बरका स्टेट काउन्सिलरको भ्रमणलाई विज्ञहरूले अर्थपूर्ण भनिरहेका बेला संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यी सबै भ्रमणको विषयमा चासो देखाएको छ।
अवश्य पनि नेपाल भारतको सम्बन्धलाई अझै प्रगाढ र सुदृढ गर्दै अगाडि जानका लागि यो भ्रमण एउटा फलदायी नै भयो भन्ने हामीलाई लागेको छ र माननीय मन्त्रीज्यूबाट पनि यही कुराहरू चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ। र यसै गरी चीनबाट चाहिँ जुन भएको भ्रमणबाट यो एउटा नियमित भ्रमण र यसबाट पनि हामीले वास्तवमा अत्यन्तै धेरै राम्रो र फलदायी किसिमको कामहरू चाहिँ हुने।
भारत र चीनबाट हालै नेपालमा भएका उच्चस्तरीय भ्रमणको विषयमा समितिले चासो देखाएसँगै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले पछिल्लो समय दुई देशका उच्च अधिकारीहरूको भ्रमणले छिमेकी देशसँगको सम्बन्ध सुदृढ बनाउन थप सहयोग पुगेको बताउनु भएको थियो। भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक संवादको ढोका खोलेको जानकारी दिनुभएको थियो। विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेन्डा बनाएर उठाइएको र यसले नेपाल र भारतबीच रहेका सीमा विवाद लगायतका सबै विषयमा छलफल हुने बाटो खुल्ला भएको समितिलाई जानकारी दिनुभएको थियो। त्यस्तै व्यापार, वाणिज्य, जलस्रोत, सीमा विवादका विषयमा भारतसँग स्पष्ट छलफल गर्ने बाटो खुल्ला भएको र त्यसलाई भारतीय सरकारले पनि स्वीकार गरेको, यस्तै सीमा सम्बन्धी विषयमा छलफल गर्ने गरी दुई देशका सचिव स्तरीय बैठक बस्ने तयारी भइरहेको पनि मन्त्री ज्ञावलीले जानकारी दिनुभयो।
औपचारिक संवादको ढोकालाई यसले खुला गरेको छ। पहिलो यो धेरै महत्त्वपूर्ण विषय हो। लामो समयसम्म औपचारिक संवादहीनता चाहिँ रहन उचित हुँदैन थियो। दुई देशको बिचमा नेपाल भारत सम्बन्ध जुन एउटा बहुआयामी छ, त्यस्तो स्थितिमा चाहिँ दुई देशको बिचमा संवाद अगाडि बढ्नै पर्थ्यो। यसले औपचारिक संवादको ढोका खोलेको छ। दोस्रो, यसले यो वार्ता मार्फत हामीले सीमा समस्याको औपचारिक यसलाई एजेन्डा बनाएर उठाएका छौँ र त्यो दुवै देशबाट जारी प्रेस विज्ञप्तिमा पनि उल्लेख छ। नेपाल भारत दुवै देश सीमाका बाँकी कामहरूलाई यथाशीघ्र कम्प्लिट गर्न चाहिँ तयार छौँ भनेर यो एजेन्डा बनेको कुराको स्वीकार पनि दुवै देशबाट भएको छ। यो भ्रमणमा उहाँले आफ्ना समकक्षी हाम्रो परराष्ट्र सचिव भरतराज पौडेलजीसँग रेस्ट्रिक्टेड अर्थात् छुट्टै भेट पनि गर्नुभयो र दुई प्रतिनिधिमण्डलका बिचमा डेलिगेसन लेभलको वार्ता भयो। त्यसरी औपचारिक रूपमा पनि त्यो गरेको हुने उहाँले मसँग शिष्टाचार व्यक्त गर्नुभयो। उहाँले माननीय प्रधानमन्त्री र सम्बन्धित राष्ट्रपतिसँग पनि शिष्टाचार व्यक्त गर्नुभयो। ती सबै भेटका विषयहरू हामीले यसका सार संक्षेपलाई प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। अर्थात् यो बैठक यद्यपि यो आफैमा एक्सक्लुसिभली सीमा समस्यामा मात्रै केन्द्रित भ्रमण या मिटिङ होइन, त्यसका लागि दुईटा परराष्ट्र सचिवको संयन्त्र छ, त्यसको बैठक निकट भविष्यमा बस्छ।
नेपालको भूमिलाई अतिक्रमण गर्दै भारतले गत कार्तिकमा नयाँ नक्सा निकालेको थियो भने गत चैतमा नेपालको भूमि हुँदै भारतको उत्तराखण्डबाट चीनको मानसरोवर जाने बाटो खनेको थियो। लगत्तै नेपालले भारतका ती गतिविधिहरूको कूटनीतिक नोट मार्फत विरोध गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको थियो, जसलाई नेपालको सङ्घीय संसदले पनि पारित गर्दै राष्ट्रिय निशान छापमा परिवर्तन पनि गरिसकेको छ। यसरी दुई देशबीच पछिल्लो उच्चस्तरीय भ्रमणले नेपाल भारत सम्बन्धमा देखिएको समस्यालाई वार्ताबाट समाधान गर्ने र सुदृढ बनाएर जाने दिशामा अगाडि बढिसकेको सरकारको भनाइ छ।
यसरी दुवै भ्रमण लामो अन्तरालपछि, अन्तराल इन the meaning कि कोभिडले गर्दाखेरि अन्तर्राष्ट्रिय भ्रमणहरू चाहिँ सहज बनिरहेको अवस्थाभित्र दुईटा भ्रमणले हाम्रो दुवै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सुदृढ गर्नको निम्ति चाहिँ मद्दत पुर्याएको विश्वास परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले लिएको छ।
सांसदहरूले पछिल्लो समय भारत र चीनबाट भएका उच्चस्तरीय भ्रमण र त्यसका एजेन्डा प्रष्ट नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। विशेष गरी भारतीय र प्रमुख र प्रधानमन्त्री केपी शर्मा ओली बीचको भेटका साथै चिनिया रक्षा मन्त्रीको भ्रमणलाई आधार मानेर नेपालको सुरक्षा नीतिप्रति सांसदहरूले सरकारको जवाफ माग गर्नुभएको थियो।
एउटा देशको गुप्तचर प्रमुख सैनिक जहाजमा चढेर कुनै पहिले भारतको न प्रधानमन्त्री कार्यालय न परराष्ट्र मन्त्रालयले कुनै त्यस सम्बन्धी नोट जारी गरेको छैन, कुनै जानकारी गराएको छैन, अनि यहाँ आएर नेपाल सरकारले कुनै जानकारी गराएको छैन र राति त्यो पनि प्रधानमन्त्री निवासमा यसरी अर्को देशको गुप्तचरसँग भेट्ने यस्तो खालको नेपाल जस्तो मुलुक जुन यति संवेदनशील अवस्थामा छ, यो कुरा मिलेन, यो भएन र यस्ता गतिविधिहरू गरिनुहुन्न र यसले स्वयं प्रधानमन्त्रीको मर्यादा पनि बढाउँदैन, देशको मर्यादा पनि बढाउँदैन। हामी सबैलाई सम्झना छ, जति बेला हाम्रो देश द्वन्द्वमा थियो, जुन बेला हाम्रो देशमा शान्ति प्रक्रिया भइरहेको थियो, त्यति बेला भारतको गुप्तचर संस्था रले यहाँ सूक्ष्म व्यवस्थापन गर्न थाल्यो भनेर नेपालका कूटनीतिक क्षेत्रका व्यक्तिहरू, नेपालका राजनीतिक क्षेत्रका व्यक्तिहरू, सञ्चार जगत सबैले त्यत्रो आवाज उठाएर विरोध भएको विषय हो। कतै त्यो सूक्ष्म व्यवस्थापनको पुनरावृत्ति यस्ता गतिविधिबाट नहोस् भन्ने तर्फमा नेपाल सजग हुनुपर्छ।
सबभन्दा पहिला सुरु यो सरकारले आजसम्म यो सरकारको सुरक्षा नीति के हो, डिफेन्स पोलिसी के हो, त्यो चिज अहिलेसम्म चाहिँ प्रकाशित गरेको छैन, जनतालाई जानकारी गराएको छैन। जब मैले हाउसमा यो कुरा निकालिसकेपछि उपलब्ध गराइदिन्छु भने त्यो कुरा आजसम्म भएको छैन। त्यसले गर्दाखेरि 2.5 वर्षको समयसम्म कुनै सुरक्षा नीति नै बनेको छैन कि सुरक्षा नीति भइसकेपछि पनि जनतालाई जानकारी गराउन नखोजेको।
र प्रमुखको रूपमा भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङको प्रमुखको रूपमा नेपाल भ्रमणमा आउनुभएको होइन। उहाँ भारतीय प्रधानमन्त्रीको एउटा सन्देश लिएर आउनुभएको हो। त्यसलाई अब फर्मल्ली इन्भोय चाहिँ भनेको छैन, तर जे भए पनि उहाँ भारतीय प्रधानमन्त्रीको सन्देश लिएर आउनुभएको हो। अब कूटनीतिमा यस्ता खालको सम्बन्धहरू, यस्ता माध्यमहरू प्रयोग हुन्छन् कि हुन्नन्? म कूटनीतिको धेरै जुनियर विद्यार्थी हुँ, तर मैले चीन र अमेरिकाको बिचमा जति बेला दौत्य सम्बन्ध पनि थिएन, हेनरी किसिन्जर कसरी चीन पुगे भन्ने बारेमा मैले एउटा किताब पढ्दैछु। हेनरी किसिन्जर परराष्ट्र मन्त्री थिएनन्, नेसनल सेक्युरिटी एडभाइजर थिए मैले जानेसम्म। अझ त्यो पनि उनले निकोलाई चाउसेस्कुको सहयोग लिएर, रोमानियाका राष्ट्रपतिको सहयोग लिएर ती सबै कुराहरू गरेका थिए। सम्बन्धमा अलिकति समस्या आइरहेको बेला, फर्मल वार्ता हुन नसकिरहेको बेला कहिले व्यापारीहरू प्रयोग हुन्छन्, कहिले भनौँ न धार्मिक मान्छेहरू, सांस्कृतिक मान्छेहरू प्रयोग हुन्छन्, कहिले अरू विभिन्न खालका ब्याक च्यानल भनेको यही हो।
अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार कारागारलाई सुधार गृहका रूपमा विकास गरिनुपर्छ भन्ने अवधारणाका अनुसार सरकारले कारागार विधेयक ल्याएको छ। यो विधेयक अहिले संसदको राज्य व्यवस्था समितिमा विचाराधीन वा छलफलकै चरणमा छ। विशेष गरी कारागारलाई सङ्घीय वा प्रदेश कुन माताहत राख्ने भन्ने विषयमा विवाद छ। यद्यपि सुधार गृहका रूपमा विकास गरिनुपर्छ भन्ने विषयमा भने सांसदहरूबीच एकमत देखिएका छन्। त्यसका साथै यो विधेयकले समेटेका विविध पक्षहरू पनि के छन् त? प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको अर्को सामग्री अबको प्रस्तुतिमा।
सरकारले कारागारलाई सङ्घ र प्रदेशको माताहतमा रहने गरी वर्गीकरण गर्ने भएको छ। कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मार्फत सङ्घ र प्रदेशको माताहतमा रहने गरी कारागारलाई विभिन्न चार भागमा वर्गीकरण गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृह मन्त्रालयका सचिव महेश्वर न्यौपानेले खुल्ला कारागार, प्रदेश कारागार, विशेष कारागार र सङ्घीय कारागार गरी चार भागमा वर्गीकरण गर्ने गरी विधेयक तयार गरिएको जानकारी दिनुभएको थियो। खुल्ला कारागारमा रहने कैदीले तोकेको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर समेत गई कुनै काम गर्न पाउनेछन्। त्यस्तै प्रदेश कारागार प्रदेश सरकारको मातहतमा हुनेछ भने विशेष कसुरको प्रकृति, सुरक्षा संवेदनशीलता र कैद अवधि समेतको आधारमा सजाय पाएका कैदीहरूलाई राखिने गरी विशेष कारागारको व्यवस्था गरिएको छ। त्यस्तै सङ्घीय सरकार मातहत रहने गरी सङ्घीय कारागारको निर्माण गर्ने व्यवस्था पनि विधेयकमा छ। मुलुकमा राजनैतिक प्रणाली परिवर्तन भएसँगै कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्दै कैदी बन्दीहरूको मानव अधिकार सुनिश्चित गर्ने अध्ययन गर्ने वातावरण तयार गर्ने योजना साथ विधेयक ल्याइएको हो। मुलुकमा राजनैतिक प्रणाली परिवर्तन भएसँगै कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्दै कैदी बन्दीको मानव अधिकार सुनिश्चित गर्न अध्ययन गर्ने वातावरण तयार गर्ने योजनाका साथ विधेयक ल्याइएको हो।
सङ्घलाई पनि किन कारागार चाहियो त भनेपछि विभाग पनि छ। अर्को कुरा सिद्धान्त त के हो भनेदेखि जति ठुलो संरचना, जति चाहिँ ठुलो इन्भेस्टमेन्ट हुन्छ त्यति माथि आउँछ, ती कुराहरू सङ्घमा आउँछन्। जस्तो अन्तर प्रदेश सडक बनाउनु पर्यो भने पनि त सङ्घमा आउँछ। त्यस्तै गरी चाहिँ सिङ्गो प्रदेशका धेरैवटा जिल्ला अथवा अर्को प्रदेशका समेत एकोमोडेट गर्न सक्ने गरी क्षमता भएको कारागार विकास गर्नु पर्यो भने त सङ्घकै भूमिका आउँछ नि त्यहाँ। त्यसैले गर्दाखेरि झुम्काको त मैले उदाहरण मात्र दिएको हो। कहीँ 5,000 7,000 नुवाकोटमा हामी बनाउँदैछौँ, झन्डै 10,000 कैदीबन्दी अटाउँछौँ भन्ने योजना छ। देशभरिका कैदीबन्दी ल्याएर आएका छौँ। त्यसैले गर्दाखेरि यो जति अब हामीले व्यापक नेसन वाइड संरचना बनाउँछौँ, राष्ट्रभरिलाई को सम्बोधन समस्या सम्बोधन गर्ने गरी गर्छौँ भन्यो भने हामी त्यो कुरा त सङ्घीय प्रशासनभित्रै रहनु पर्यो। अथवा प्रदेशमा पनि सिङ्गो प्रदेश अथवा प्रदेशभन्दा पनि छेउछाउका जिल्लालाई पनि आवश्यक पर्यो भने एकोमोडेट गर्न सक्छौँ त्यहाँका कैदीबन्दी पनि भनेर हामीले भन्यौँ भनेदेखि त्यतिखेर सङ्घीय प्रशासन आवश्यक पर्यो। त्यसैका लागि माथि विभाग कारागार व्यवस्थापन विभाग छ। त्यसैले गर्दाखेरि प्रदेशले नसक्ने भन्ने पनि होइन, तर के भनेदेखि एकभन्दा बढी प्रदेशका मामलाहरू अथवा देशभरिका चाहिँ कैदीबन्दीका मामलाहरू सम्बोधन गर्दाखेरि त फेरि सङ्घीय चाहिँ प्रशासन नै चाहियो, सङ्घीय कारागार नै चाहियो र सङ्घकै अब एउटा विभाग चाहियो। अब कारागारहरू गइसकेपछि फेरि व्यवस्थापन गर्न प्रदेशले कारागार अहिले चाहिँ कारागार विभाग प्रदेशको आफ्नो कारागार विभाग राख्ने किसिमको डकुमेन्टेसन यहाँ डकुमेन्टमा कहीँ हामीले त्यो व्यवस्था गरेका छैनौँ, यो प्रस्ताव पनि गरेका छैनौँ। अब भोलि उहाँहरूले आफ्नै किसिमले आफ्नो क्षमताले भ्याउने गरी गर्नुभयो भने बेग्लै कुरो हो, नत्र आन्तरिक मामिला मन्त्रालय छ त्यहाँ, त्यसले चाहिँ सिधै कारागारहरू हेर्छ, त्यहाँ कारागार शाखा होला, सिधै कारागार हेर्छ, अहिले अलरेडी होला त्यहाँ मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि विभाग अथवा थप कर्मचारी थप चाहिँ प्रशासन चाहिँ डिमान्ड गर्दैन। अब भोलि अहिले चाहिँ 23,000 प्लस कैदीबन्दी छन्, भोलि 40,000 45 50,000 पुग्यो भने त कैदी बढेपछि जेल बढ्छ, जेल बढेपछि कर्मचारी पनि बढ्छ, त्यो त स्वाभाविक हो।
सरकारले ल्याएको यो प्रस्तावलाई सांसदहरूले विरोध गरेका छन्। प्रदेश र सङ्घ मातहत रहने गरी कारागारलाई वर्गीकरण गर्नुपर्ने कारण के हो भन्दै प्रश्न गरेका छन्। देशको आर्थिक भारलाई हेरेर भए पनि कारागारलाई सङ्घ अथवा प्रदेश सरकार कुनै एकबाट मात्रै सञ्चालन हुने गरी राखिनुपर्ने उनीहरूको तर्क छ। कारागार व्यवस्थापनमा थप कर्मचारी वा थप संरचना बढाई भार बढाउने काम गर्न नहुने उनीहरूको भनाइ छ।
प्रदेशलाई कारागारको जिम्मा दिई सङ्घीय सरकारले अनुगमन गर्ने संयन्त्र निर्माण गर्दा उचित हुने अथवा सर्वोच्च अदालतबाट फैसला भई सजाय पाएकाहरूलाई केन्द्रीय कारागारमा र उच्च अदालतबाट सजाय पाएकाहरूलाई प्रदेशमा राखिनुपर्ने व्यवस्था गर्नुपर्ने, नभए कुनै कैदीलाई कहाँ राख्ने भन्ने समस्या उत्पन्न हुन सक्ने भन्दै सांसदहरूले कारागारको वर्गीकरण गर्दा राष्ट्रलाई फाइदा नहुने सांसदहरूको भनाइ छ।
के कारणले सङ्घलाई जेल चाहिने हो? केही जेल झुम्का किन चाहिने? काठमाडौँ नजिक भएको भएर भद्रगोल सेन्ट्रल अथवा दिल्ली बजार अथवा अब खोलेको चाहिने र अरू हामीले प्रदेश भन्न पर्ने के कारण हो? कैदीबन्दी विभिन्न फौजदारी उसमा अपराध गरेकै मान्छे कैदीबन्दी भएर जाने भए विभिन्न अपराध उसमा गएर दण्ड सजाय भोग्छन्। अनि हामीलाई दुई तहका जेल किन चाहिए? म चाहिँ यो आवश्यकताको कुरामा है म स्पष्ट छैन। किन प्रदेशमा आन्तरिक मामिला मन्त्रालय छन् हैन, कि त्यहाँ हेर्ने गरेर उनीहरूले हेर्ने गरेर दिउँ हैन, कि सबै जेल सङ्घले जिम्मा ल्याउँ। कमसेकम यो थप कर्मचारी थप संरचना त नथप्ने कुरो गरौँ। यति बेला अहिले भारी भएको सङ्घीयताको चर्चा भइराखेका बेलामा त्यसपछि अब यहाँ डिजी बनाउँछौँ, 7वटा प्रदेशमा गरेपछि 7वटा डिजी जस्ताको तस्तै संरचना तल लैजाँदैछ नि धेरै खालका। यो पनि फेरि त्यही किन चाहियो? नीतिगत हिसाबले निर्णय गर्नका निम्ति बनाउने, अनुगमन गर्न केन्द्रमा विभाग बनाउने र जेल प्रदेशलाई दिने गरेर के हुन्छ?
उता सरकारले भने सङ्घीय संरचना अन्तर्गत व्यवस्थापन गर्नुपर्ने भएकाले कारागारको वर्गीकरण गरिएको बताएको छ। सङ्घ र प्रदेशको कारागार एउटै बनाउने वा छुट्याउने भन्ने विषयमा छलफल भए पनि कानुनी दृष्टिकोणलाई ध्यान दिएर वर्गीकरण गरिएको जनाएको छ। सङ्घ वा प्रदेश कुनै एकलाई मात्रै जिम्मा दिने हो भने कानुन नै संशोधन गर्नुपर्ने, सङ्घीयता अनुसारको कामको बाँडफाँड गरिएकाले पनि प्रदेशको माताहतमा समेत कारागार राख्न पाउने गरी विधेयक ल्याइएको सरकारको भनाइ छ।
प्रदेशमा व्यवस्थापनको दृष्टिकोणले प्रदेश कारागार को चाहिँ व्यवस्था यहाँ गरिएको हो। यो एक ढङ्गले चाहिँ कामको बाँडफाँड चाहिँ यहाँ गरिएको हो। अब हाम्रो कानुनी व्यवस्था अनुसार चाहिँ अब यहाँ हाम्रो एकात्मक छ, तर अब यहाँ राजनीतिक हिसाब किताबले अब हामीले चाहिँ सङ्घात्मक प्रणाली अपनाएको यहाँ एउटा कन्ट्राडिक्सन छ। त्यस कारणले त्यो हिसाब किताबले पनि यसलाई मिलाउने ढङ्गले नै अब यो विधेयक आएको हो कि यहाँ अब सङ्घीयताको पनि यहाँ होस् र फेरि यता जो न्याय व्यवस्था हाम्रो चाहिँ अलिक एकात्मक भएको हुनाले यसलाई पनि सम्बोधन गर्ने ढङ्गले चाहिँ अब यो विधेयक आएको छ भन्ने लाग्छ। यसलाई यसरी नै लिएर जानु पर्ला जस्तो लाग्छ।
तर खुल्ला कारागारको अवधारणामा भने समितिमा सहमति जुटेको छ। खुल्ला कारागार भन्नाले कैदीले तोकिएको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर समेत गई कुनै काम गर्न पाउने गरी नेपाल सरकारले तोकेको ठाउँमा सम्झिनुपर्छ भन्ने परिभाषामा समितिले सहमति जुटाएको छ। खुल्ला कारागार सम्बन्धी व्यवस्था प्रस्तावित विधेयकको दफा 38 मा छ। कैद अवधिको 2/3 अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कैदीलाई खुल्ला कारागारमा राख्न सकिने व्यवस्था यो दफामा छ। खुल्ला कारागारमा रहेका कैदीहरूलाई सार्वजनिक निकायमा स्वयंसेवा गर्न लगाउने, क्षमता तथा सिप विकास सम्बन्धी तालिम लिने वा प्रशिक्षण दिने, खेलकुद प्रशिक्षण सम्बन्धी कार्यमा लगाउन सकिने व्यवस्था पनि विधेयकमा छ। प्रस्तावित विधेयक कारागार ऐन 2019मा भएका केही व्यवस्थालाई सुधार गर्दै सरकारले ल्याएको हो। विधेयकले कारागारभित्रै यौन सम्पर्क गर्न पाइने, अंश बन्डा र विवाह दर्ता गर्न पाइनेदेखि सुत्केरी हुँदाको समयमा 150 दिनसम्म कारागार बाहिर बस्न पाउने व्यवस्था ल्याएको छ। विधेयकले कारागारमा रहेका पुरुष वा महिलाले विवाह गर्न चाहेमा विवाह दर्ता गरिने भएको छ। त्यस्तै कारागार बाहिर रहेका पुरुष वा महिला र भित्र भएका महिला वा पुरुषले विवाह गर्न चाहेमा पनि विवाह दर्ता गर्न सकिने प्रावधान ल्याएको छ। यसअघि भएको कारागार ऐनमा पनि यो विषय समावेश गरिएको थिएन, जसका कारण अब कुनै पनि कैदीले कारागारमा हुँदाहुँदै विवाह दर्ता गर्न पाउनेछन्। विधेयकको दफा 28 को उपदफा 1 मा भनिएको छ, एउटै कारागारमा रहेका पुरुष र महिला वा कारागारमा रहेका बन्दीसँग कारागारमा नरहेका पुरुष वा महिलाले विवाह गर्न चाहेमा विवाह दर्ताका लागि कारागार प्रशासक समक्ष निवेदन दिनुपर्नेछ। त्यस्तै उपदफा 2 मा यसलाई अझ प्रष्ट पारिएको छ। उपदफा 2 मा लेखिएको छ, उपदफा 1 बमोजिम निवेदन पेश भएकोमा कारागार प्रशासकले विवाह दर्ताको लागि सम्बन्धित निकायलाई लेखी पठाउनु पर्नेछ।
त्यस्तै उपदफा 3 मा भनिएको छ, उपदफा 2 बमोजिम लेखी पठाएकोमा प्रचलित कानुन बमोजिम उक्त विवाह दर्ता हुन सक्ने भनी सम्बन्धित निकायले कारागार कार्यालयलाई लेखी पठाएमा कारागार प्रशासनले विवाह दर्ता गर्न दिने सम्बन्धित बन्दीलाई सुरक्षाकर्मी साथ लगाई विवाह दर्ता गर्न जाने अनुमति दिनु पर्नेछ। यसरी अब कारागारमा पनि विवाह दर्ता गर्न पाइने भएको छ। त्यस्तै विवाह दर्ता गर्न पाउनेसँगै विधेयकमा प्रजनन अधिकार पनि सुरक्षित गरिएको छ। विधेयकको दफा 23 मा प्रजनन अधिकारको संरक्षण भन्ने बुँदा उल्लेख गरिएको छ। अहिले लागू भइरहेको ऐनमा यसलाई राखिएको छैन। दफा 23 को उपदफा 1 मा कारागारमा बन्दीको रूपमा रहेका वैध दम्पतिको प्रजनन अधिकार संरक्षण गर्ने प्रयोजनका लागि तोकिए बमोजिम भेटघाट गर्ने अनुमति दिनुपर्नेछ भनिएको छ। उपदफा 1 को अनुसार यदि कुनै दम्पतिले सन्तान जन्माउन चाहेमा उनीहरूलाई भेट्ने वातावरण कारागार प्रशासनले मिलाउनु पर्नेछ। त्यस्तै विधेयकले विवाह दर्ता र प्रजनन अधिकार संरक्षणसँगै गर्भवती र सुत्केरी हुँदाका व्यवस्थाहरू पनि उल्लेख गरिएको छ। यस सम्बन्धी व्यवस्था यसअघिको ऐनमा भए तापनि त्यसमा केही सुधार र परिमार्जन गरी विधेयक ल्याइएको छ। विधेयकले गर्भवती महिलालाई 5 महिनासम्म कारागार बाहिर बस्न अनुमति दिने व्यवस्था गरेको छ। दफा 37 को उपदफा 2 मा गर्भ रहेको 6 महिना पूरा भएको गर्भवती बन्दीले आफू कारागार बाहिर बसी स्वास्थ्य उपचार गर्न चाहेमा कारागार प्रशासनले निज सुत्केरी भएको 60 दिन पूरा भएको भोलिपल्ट कारागारमा फर्कने गरी कागज गराई तोकिए बमोजिम बैंक जमानत लिई कारागारबाट बाहिर जाने अनुमति दिनुपर्ने उल्लेख गरिएको छ। तर जन्मकैद वा जघन्य कसुरको सजाय पाएका वा यस्ता अभियोगमा थुनेका महिलाहरूलाई भने यो सुविधा दिइने छैन। विधेयकमा जमानतमा छुटेकी गर्भवती बन्दी कारागार बाहिर रहेकोमा निज कारागारभित्रै रहे सरह मानिने व्यवस्था गर्दै सो अवधि निजले कैद बसेको अवधिमा गणना गरिने उल्लेख गरिएको छ। यद्यपि गर्भवती बन्दीले आफू कारागारमै बस्छु भनिन् भने उनलाई कारागारमै राखिनेछ। विधेयकले एउटा नयाँ व्यवस्था विधेयकमा समावेश गरेको छ। विधेयकको दफा 29 मा बन्दीको नाममा रहेको सम्पत्ति हस्तान्तरण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। सो दफाले कारागारमा रहेका बन्दीको नाममा रहेको प्रचलित कानुन बमोजिम रोक्का भएको बाहेक अन्य चल अचल सम्पत्ति बन्दीको मन्जुरीमा प्रचलित कानुन बमोजिम हक हस्तान्तरण वा अंशबण्डा गर्न सक्ने लेखिएको छ। यो व्यवस्था कारागार ऐन 2019 मा थिएन। यो व्यवस्थाले लामो समय कारागारमै बस्नुपर्ने बन्दीले आफ्नो सम्पत्तिको भोगचलन र बिक्री वितरणमा सहज हुनेछ।
संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।